कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद, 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 धन्यवाद। यो नाराले भने जस्तो होइन, हामी कसैलाई जिन्दाबाद कसैलाई मुर्दाबाद भन्दैनौँ। हामीले रगत बगाएर यो देश बनाउन सकेनौँ। थुप्रै मान्छेहरू मरे, हजारौँ लाखौँ शहीद भए, तर यो देश बनेन, किनभने हामीले बिर्सेका रहेछौँ। पसिना बगाउनु थिएछ, हामीले रगत बगाउनुतिर।
दर्शक महानुभावहरू, हामी जुगपाख्री भन्ने ठाउँमा आइपुगिसक्यौँ र यहाँबाट अरू बेला चाहिँ यो ठाउँमा गएको मङ्गलबार मेयर शनिबार मेयर साहबले यही ठाउँमा चाहिँ सम्बोधन गर्नुभएको थियो सेफ्टी ब्रिफिङ। तर आज चाहिँ तल नै जाने भन्ने कुरा भएको हुनाले अहिले सबै श्रमदाताहरू यो जुगपाख्री भन्ने ठाउँबाट फेरि पाइप बोकेको ठाउँतर्फ नै उहाँहरू अघि बढिसक्नु भएको छ। नमस्ते, आज तलै हुने भयो सेफ्टी ब्रिफिङ?
एकदमै तलै।
तल नै, हजुर। ल, किनभने अलि तल नै आज अटिन्छ भन्ने भइसके पछाडि ल हेर्नुहोस्, तर आज पनि निकै धेरै नै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, निकै धेरै श्रमदाताहरू आज पनि हुनुहुन्छ र अब खाना बनाउने ठाउँतर्फ नै, पाइप भएको ठाउँतर्फ नै श्रमदाताहरू लाग्नुभयो। ल, म यो जहाँ पाइप रहेको छ त्यो ठाउँसम्म आइपुगेँ। यहाँ खाना बनाउने टोली बिहानदेखि नै आएर चाहिँ खटिसक्नु भएको छ। माथि अब मेयर साहबहरू यही ठाउँमा आएर ब्रिफिङ गर्ने भनेर उहाँहरू हिँड्दै आउनुभएको छ। र अहिले यहाँनिर हाम्रो शिवनाना, हाम्रो यो भान्साको टोली हुनुहुन्छ। आज त के हो बङ्गुरको?
हजुर, आज यो धराने कालो बङ्गुर भन्छ है।
हजुर,
विरोधीहरूले जति विरोध गर्छ यसरी पकाइँदैछ बङ्गुरको मासु।
हजुर।
अब मुर्रा भैँसी पनि आउनेवाला छ।
ए कहिले त्यो चाहिँ?
अब त्यो त अब हाम्रो नानाले कहिले भन्नुहुन्छ मुर्रा भैँसी नै टक्कसँगले आउँदैछ।
हजुर, ए मुर्रा भैँसी पनि आउँछ।
अनि अब कहिले आउँछ अब
ल ल, यो चाहिँ धरानी कालो बङ्गुर होइन त, तर मासु चाहिँ सेतो सेतो छ है, सेतो रातो छ।
एकदम सँगले। हजुर,
ल,
यो तपाईँको अब कालो बङ्गुर पो कालो त, मासु त सेतो भइहाल्छ नि।
सेतै हुन्छ नि मासु त। ल ल दर्शक,
अनि बङ्गुरमा यस्तो सेतो भएन नि त, त्यो बङ्गुर होइन नि त, धरानी कालो बङ्गुर होइन नि।
हजुर, ल पक्कै पनि। ल यतापट्टि यहाँ चियाको पनि तयारी हुँदैछ। चिया पनि रेडी हुँदैछ, तर थुप्रै हुनुहुन्छ है आज पनि श्रमदाताहरू।
हजुर।
ल यता चिया पनि रेडी हुँदैछ। माथि श्रमदानको गीत गुन्जिँदै श्रमदाताहरू झर्दै हुनुहुन्छ। यता चामल पनि रेडी अवस्थामा छ दर्शक महानुभावहरू। हाम्रै परिवेश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। ओहो, ल हाम्रो दिल्ली भाइले एक्लै बोकिराख्नु भएको छ यो साउन्ड सिस्टमको यो। हेलो हेलो, जय श्रमदान, जय श्रमदान,
जय हर्कबात, जय देश, जय नेपाल,
जय नेपाल, जय हर्कबात। पक्कै पनि उहाँ इलामबाट आएर पनि निरन्तर धरानमा रहेर श्रमदान गरिराख्नु भएको छ। एकदमै युवा पुस्ता, जोसिलो जाँगरिलो पुस्ता हुनुहुन्छ, जसले देश बनाउने सपना देख्नु भएको छ र देश बन्छ, नेपालमै बन्छ र त्यस्ता नेताहरू अब उदय भइराख्नु भएको छ र विश्वास गरेर उहाँ आउनुभएको छ। इलामबाट निरन्तर श्रमदान गरिराख्नु भएको छ दर्शक महानुभावहरू। ल श्रमदाताहरूको टोली अब गन्तव्यमा आइपुग्न आँट्यो हामी। हेलो हेलो, ल हेर्नुहोस् यो सत्य वचन, यो जुन संस्था छ आज ईश्वरीय मार्गदर्शन, परम ईश्वरीय मार्गदर्शन रहेछ। सामाजिक संस्था हो यो। झट्ट हेर्दाखेरि अलिकति धार्मिक संस्था हो कि जस्तो देखिन्छ, तर सामाजिक संस्था र श्रमदान अभियानमा उहाँहरू लगभग 200-250 जनाको टोली आउनुभएको छ। तपाईँहरू त धरानबाट मात्रै हुनुहुन्न नि है?
हजुर हजुर, धरानबाट पनि आउनु भएको छ। ओहो, ल हेर्नुहोस् त यस्तो ठाउँमा। दिदी कस्तो लाग्यो त यो ठाउँ?
एकदम राम्रो लाग्यो हामीलाई, कति रमाइलो लाग्यो।
हो हजुर, पक्कै पनि आफ्नो गाउँघर पुगे जस्तो भयो होइन त?
त्यही त
ल पर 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 भने चाहिँ यो चट्टसँगले
सुँगुरको मासु, ए कुखुराको मासुदेखि हामी सुँगुरको मासुतिर लागेको अब।
लाग्यो है। अनि
सत्य वचन
सर के छ, कस्तो भइरहेछ श्रमदान?
एकदम रमाइलो सर।
हजुर
बाटो अलमल्ली माथि बाह्र क्षेत्रै पुगेछ, त्यहाँबाट फेरि सोध्दै सोध्दै आयो।
हजुर,
एकदम रमाइलो छ, आनन्द
ए
काठमाडौँदेखि आउनुभएको भाइहरू चाहिँ
भइरहेछ। हजुर, रमाइलो
हजुर
अनि नाना आज त 5 वर्ष भन्छ बहिनीहरूले।
भइरहेछ सर।
हजुर आज धरान 11 न्यु रोड लाइन निवासी बिहानबहादुर राई अनि पुतली माया राई दिदी दाजुहरू चाहिँ युकेमा हुनुहुन्छ।
हजुर हजुर
टेन्सन नभएछ नि
अनि पाइपको लागि 50,000 अनि खानाको लागि 25,000 पठाउनु भएको थियो।
हजुर
त्यो 25,000मा थपेर चाहिँ आज उहाँहरूकै नाममा चाहिँ मासु भातै खुवाउँदैछु मैले।
हजुर, आज पनि मासु भातै।
मासु भातै कुनै दिन छुट्दैन, हामी जसरी हुन्छ म्यानेज गरेर जति विरोध गर्छ त्यति हामी मासु भात खुवाउने हो दाताले दिएको पैसाले।
श्रमदानमा कुनै दिन टुट्दैन मासु भात। हो पक्कै पनि। हो ल,
सदा अब 320को थियो होइन, 320देखि चाहिँ 560मा पुगेको मासु किलोको।
मासु किलोको अन्त भयो 320बाट 560मा पुगिसक्यो।
अनि नाना अघि अब राँगा पनि आउँदैछ भन्नुहुन्छ, राँगा होइन मुर्रा भैँसी चाहिँ खानुपर्छ होला।
मुर्रा भैँसीको पनि कुरा रहेछ, त्यो पनि आउँछ कुनै दिन पालो होइन त?
कुनै दिन त हामी आइसकिसकेको छ, म खुलासा गर्दिनँ।
आइसक्यो। ए एक दिन कुनै दिन होइन त? अब
कुनै दिन
सेपरेटमा राख्नुपर्छ होइन नाना?
ल पालो छ सेपरेटमा, तर त्यो पालो छ।
सेपरेटमा राँगा काटेर खुवाउने हो है। टक्कैसँगले यो दिन भनेर चाहिँ म खुलासा गर्दिनँ।
हजुर,
ट्याक्कै ढलेको दिनमा चाहिँ कहाँ हुन्छ एकैचोटि।
एकैचोटि चतुरहरूले थाहा पाउँछ कि त्यतिखेर।
सत्य वचनबाट आउनुभएको बुढी आमा 90-95 वर्ष पुग्नु भएको छ।
95 वर्ष?
एकदम जोस जाँगर लागेर उहाँ आमा है।
ओहो, 73।
एक छेउमा यसो सहयोग गर्छु सरजी।
पाइप बोक्ने तपाईँहरू?
अलिअलि छेउमा यसो
हात त
हात लगाइन्छ।
हात लाउँछु।
लाउँछौँ।
अनि हाम्रो मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ कामहरू उहाँको कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम राम्रो, एकदम राम्रो।
एकदम राम्रो लागिरहेको छ नि त। हामी यसरी त नि घिसी घिसी पछि लागिरहेछौँ त
अनि यसरी त आउँछौँ त हामी,
हजुर,
सरजी, नभए के हामी किन आउँथ्यौँ र?
नभएदेखि किन आउँथ्यौँ हामी?
सबको
कसैले जाउँ भनेर आउनु भएको हो कि?
होइन होइन, आफ्ना खुसीले हिँडेको हामी।
हामी आफ्ना खुसीले आएको।
है, ल हेर्नुहोस् यो 90, 84, 87 वर्षका आमाहरू पनि आउनुभएको छ उहाँहरू।
हाम्रो मेयर सबको हाम्रो बुवा मामी, हाम्रो सबैको अभिभावक।
सबैको अभिभावक। ल हेर्नुहोस्।
गोरु काट्ने ठिक्क पाएको थियो
त्यहाँ।
मलाई खोज्दै होला त्यतिखेर।
ल अब
मलाई मैले त हिजै बेलुका म त जान्छु, म बस्दिनँ, तिमीहरूको भात सात पकाउँदिनँ भनेर।
गर्न चाहन्छु। अहिले त्यो चियाहरू अहिले नबाँड्नु होला, अब यस पछाडि बाँड्नु होला होइन, किनभने
पार्वती दिदीले
क्षति नहोस् भन्ने
लडे आउँदा आउँदै त फोन गर्नु
के अरे यता आउनु, यो साइडबाट, यो साइडबाट है, त्यहाँबाट
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ कति धेरै श्रमदाताहरू आइसक्नु भएको छ।
भनिहाल्छु है। डोरीको बारेमा पनि थुप्रो कहानी छ, आज अलिकति एक्स्ट्रा गर्नुपर्ने है।
मैले तपाईँहरूलाई यहाँ प्रत्यक्ष लाइभ देखाइरहेको छु। तपाईँहरू कुन कुन देशबाट हेर्दै हुनुहुन्छ
ल
गरिदिनुहोस्।
कालो आउँछ त्यताबाट,
तलैबाट बजाउँदा हो र हो नि है, हामी एउटा गीत पनि बजाउँछौँ सधैँ जस्तो, त्यो के गर्नु।
कालो आउँदैन त्यसले के गरेको।
श्रमदाताज्यूहरूलाई हार्दिक नमस्कार, धन्यवाद र स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। 2 मिनट जति होइन, मलाई ध्यान दिएर सुन्नु होला सबैजनाले, पुराना नयाँ होइन, मैले त सुनिसकेको, म पुरानो हो भनेर छैन होइन, सुन्नै पर्छ, this is mandatory होइन।
अनिवार्य रूपमा सबैले सुन्नै पर्छ। पुराना श्रमदाता कर्मचारी साथीहरूले पनि सुन्नै पर्छ, नयाँले पनि सुन्नै पर्छ, सबैले सुनौँ है। श्रमबार चाहिँ होइन, तर आज पनि हामी चाहिँ नै यहाँनिर श्रमदान गर्नलाई आएछौँ। विशेष गरी श्रमबार आउने गर्छौँ शनिबार, तर आज पनि हामीले चाहिँ नै मङ्गलबार र शनिबार चाहिँ पाइप तान्ने भनेर हाम्रो घोष अनुसार हामी चाहिँ नै आएका छौँ। र यो काम सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले केही कुराहरू सुन्नुपर्ने बुझ्नुपर्ने हुन्छ। हामी अहिले बराह क्षेत्र नगरपालिकाको जुगपाख्री तलतिर सिन्दुर पुछर भन्ने ठाउँदेखि माथितिर बिच भागमा छौँ यतिखेर, होइन। यहाँदेखि सिधा तल जाँदाखेरि बराह क्षेत्र मन्दिर आउँछ। यहाँ दुई चारवटा भिरहरू पनि छ। त्यो भिरमा हामी जानुपर्छ भन्ने छैन, होइन। तर केही पाखा जस्ता ठाउँहरूमा चाहिँ हामीले चाहिँ यो त्यहाँनिर हामीले लडाइराखेको पाइपहरू तान्दै तान्दै लैजान्छौँ र त्यहाँसम्म पुऱ्याउँछौँ। सबैजनाले पाइप तान्न सक्नुहुन्छ भन्ने छैन, होइन। पुराना श्रमदाताहरू र केही भनौँ न त हामी सक्छौँ, तर सबैले सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि त्यसलाई सक्दिनँ भन्ने खालको लाग्छ यदि, होइन, हिँड्नमा अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ पानी मात्रै बोक्दैन आउँदा पनि हुन्छ। पानी बोक्नु पनि श्रमदान नै हो, किनभने श्रमदातालाई भने त्यहाँ प्यास लाग्छ, होइन। पानी बोकेर तपाईँहरू आइदिन सक्नुहुन्छ। अनि अब त्यहाँनिर तल तल गएर हामीले चाहिँ अब सुरक्षित तरिकाले पाइप तान्नुका लागि हामीले दुई चारवटा कुराहरू ख्याल राख्नुपर्छ। यहाँ मैले केयरलेस गरेको पनि देखेँ विगतमा, होइन। त्यस्तो केयरलेस कुनै कर्मचारी अथवा भाइहरूले नगरिदिनु होला। म त दुई तिनजनाले मात्रै लान सकिन्छ भनेर त्यो होइन, होइन। थोरैमा पनि एउटा पाइपमा 7जना अनिवार्य रूपमा हामी हुनैपर्छ। म त एक्लै पनि तान्न सक्छु भन्ने पनि हुन्छ क्या कतिलाई चाहिँ। तेर्सोमा त तान्न सकिन्छ, होइन। भानुचोकदेखि पुतली लाइन हुँदै, होइन, दुर्गाचोक ल्याउनु पर्ने भए त एक्लैले पनि तानिन्छ। तर यहाँ त्यो स्थिति छ, उँधो छ। त्यसले गर्दाखेरि त्यो यस्तोमा अब यस्तै डिलहरू झर्नुपर्छ क्या भरे। झर्दाखेरि माथि डिलमा बसेको मान्छेको हात खुस्किन सक्छ, किनभने त्यो यस्तोमा त खुस्किन्छ नि त। त्यतिखेर अरूले थाम्नका लागि थोरैमा पनि हामी 7जना नत्र 8जना, 7जना नत्र 8जना अनिवार्य रूपमा त्यहाँ हामी गर्छौँ पनि। के अरे अगुवा श्रमदाताहरूले भूमिका खेल्छ। अगुवा श्रमदाता भनेको चाहिँ यो टी सर्ट लगाएको मान्छे अगुवा श्रमदाता, होइन। केही नियमित रूपमा आइसकेपछि हामी यो टी सर्ट दिन्छौँ। अनुभवी मान्छे हो क्या, अनुभवी श्रमदाताले चाहिँ यो टी सर्ट लगाएको छ है। माइक बोकेर हिँड्नेहरू लिडर हो, रेडियो पनि छ होला हाम्रो कता कता के के बोल्नको लागि है। उहाँहरूबाट पनि तपाईँहरूले सहयोग लिन सक्नुहुन्छ। र हामी कन्टिन्युसली लान्छौँ पाइप लाँदाखेरि है। ध्यान दिउँ है, ध्यान दिउँ है। एकपछि अर्को यसरी लान्छौँ। एउटा चाहिँ ऊ त्यो डाँडा कटेर गइसक्यो नि, अरू चाहिँ यता बिसाइरहेको छ, भरे कता लाने लाने, होइन। त्यसले गर्दाखेरि त्यस्तो हुँदैन, कन्टिन्यू जान्छौँ। पछाडिको चाहिँ अलिक बलियो पऱ्यो, अगाडिको अलिकति कमजोर परेर पछाडिकोले चाहिँ ओभरटेक गरेर लानुपर्छ भन्ने पनि हुँदैन, किनभने अप्ठ्यारो ठाउँ छ, भरे पाइप सुल्किन सक्छ। पाइप सुल्काउन पाइँदैन। फेरि म भन्छु है, पाइप सुल्काउन पाइँदैन। कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ भनेर पाइप पक्रेको पक्रै गर्नुपर्छ। किन भन्दाखेरि पाइप सुल्क्यो भने त्यसले अगाडिको मान्छेलाई लाग्न सक्छ, होइन। सुइँ आउँछ, अगाडिको मान्छे घाइते हुन सक्छ, त्यसले ढुङ्गा पल्टाउन सक्छ, अनि त्यो ढुङ्गाले फेरि उता तल लाग्न सक्छ। पाइप सुल्काउन पाइँदैन, पक्रेको पक्रेकै, पक्रेको पक्रेकै, अल the time है। त्यसरी चाहिँ हामी जान्छौँ। त्यति अप्ठ्यारो पनि छैन, त्यति सजिलो पनि होइन, बिचको काम हो यो। धेरै जस्तो चाहिँ यहाँ नयाँ हुनुहुन्छ र मैले यो कुराहरू भनिरहेको छु। र अब हामी तल गइसकेपछि पाइपको लाइन आउँछ, त्यो लाइनमा अनि त्यहाँ हाम्रो अगुवा लिडरहरू हुनुहुन्छ, प्रसादजी लगायतका लिडरहरू, उहाँहरूले गर्नुहुन्छ। कसैलाई केही तपाईँको छैन यसो सानोतिनो भयो भने हामीसँग फर्स्ट एड किट छ, होइन। फर्स्ट एड किट बोक्ने मान्छे हामी सँगसँगै हिँड्नुपर्छ, सम्पर्कमा रहनुपर्छ, त्यो चिज हो। र छोरा र छोरी दुइटै मिक्स भएर जानुपर्छ, होइन। 7जना छोरी छोरी मात्रै, 7जना छोरा छोरा मात्रै होइन। होइन मेरो टोलको त यति हो, हामी त यहीँ जान्छौँ भन्ने पनि होइन, हामी सबै एउटै टोलको एउटै परिवार है। त्यसले गर्दाखेरि हामी जोसँग पनि कति चाहिँ त्यो देखियो कि म चाहिँ यो टोलबाट आएको त्यहीँ मात्रै जान्छु भनेर 10जना जाने, अनि उता टोलको नपर्ने चाहिँ 3जनाले तानेर आएको देख्यो, होइन। त्यो गर्नु हुँदैन। त्यति भन्न चाहन्छु। सानो सानो कुराहरू छ, हामीले ध्यान दिनुपर्छ। र डोरीको कुरा, डोरी चाहिँ हामीले अब यो देखाइदिउँ, यतिको डोरी हुनुपर्छ। यो नापमा अहिले हामी डोरी काट्छौँ, होइन। त्यसले गर्दाखेरि डोरी अहिले निकाल्न हामीले नदिउँ। यतिको नापमा यही नाप गर्छौँ, होइन। यो डोरीमा चाहिँ हामीले गर्छौँ, किनभने लामो किन चाहिन्छ भन्दाखेरि भरे यस्तो डिलमा छोटो डोरी छ भने त्यो अब यहाँदेखि त्यहाँ झर्दाखेरि पनि लामो त हातमा हुन्छ नि त, नत्र छोटो डोरी छ भने त्यही छोड्नु पर्छ। छोड्ने बित्तिकै आफूले छोडेपछि साथीलाई धेरै मार पर्छ, अनि त्यसरी चाहिँ दुई तिनजनाले छोड्यो भने त्यो दुई तिनजनाले मात्रै त थाम्न सक्दैन है। त्यो चिज छ। ढुङ्गा लडाउन पाइँदैन, पाइप छोड्न पाइँदैन। अनि साह्रै नै सकिएन भने ल के अरे सकिएन भने रुखमा बाँधिँदा पनि, तर त्यस्तो त कोही नहोला, त्यस्तो घटना भएको छैन है। हामी एकचोटि पुऱ्याउँछौँ र एकचोटिमा उठ्यो भने उठ्यो, नत्र भने दुईचोटि अलिक सक्ने खालको होइन, मै जस्तो भन्नु मिल्छ, म जस्तोले चाहिँ होइन दुईचोटिहरू हामी गर्छौँ। र यसरी चाहिँ नि हाम्रो श्रमदान हुन्छ। यो थियो हाम्रो चाहिँ नि बुझ्नै पर्ने सेफ्टी ब्रिफिङको कुरा। डोरी कसरी बान्ने भन्ने पनि त्यही तरिका छ। यसो मात्रै हल्लायो भने त सुइया गइहाल्छ, बान्ने तरिका पनि छ। र मैले अघि भने यस्तो टी सर्ट लगाएको मान्छेले चाहिँ बान्न जानेकै हुनुपर्छ, नत्र भने त्यो टी सर्ट फेरि फिर्ता लिनुपर्छ। भन्नु नमिलेको, भन्नु नमिलेको होइन, भन्नु नमिलेको होइन, त्यो चिज छ। र सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामीसँग चाहिँ नि सत्य वचन परम ईश्वरी मार्गदर्शन तपाईँको चाहिँ नि ट्रस्ट स्पिच स्पिरिचुअल गाइडेन्स सामाजिक संस्था धरान उपमहानगरपालिका वडा नम्बर 12 बाट चाहिँ नि यहाँ चाहिँ तपाईँको थुप्रै श्रमदाताहरू आइदिनु भएको छ। म यो चाहिँ तपाईँको चाहिँ नि संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नगर प्रमुख साथै यो अगुवा श्रमदाताको हैसियतले। र अब हामी एउटा गीत गाउँछौँ सबैलाई है, गाउँ सुनेको छ? अलिअलि वर्ल्ड फेमस गीत हो, अलिअलि तर वर्ल्ड फेमस गीत। हाम्रो श्रमदाता के अरे हाम्रो धरती हाम्रो आकाश भन्ने गीत छ।
U-disc mode.
सबैलाई गाउन आउँछ? सिक्नुपर्छ यो श्रमदानमा। हेलो हेलो, ठिक छ, अलिक ठुलो बनाउनु साउन्ड। ल सबैले हात उठाउँ माथि। आहा, हो यसरी हेर्नुपर्छ क्या देश बनाउने। मनभित्रबाट देशको लागि गीत गाउने हो यो। स्वर जेसुकै होस्।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ मनभित्रबाट।
पसिनाले भिजाउँ यो देश, श्रम रोपी लहलह फलाउँ यो देश, श्रम रोपी लहलह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, म हुँ श्रमदाता। अझै साह्रो, अझै साह्रो, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद, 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 धन्यवाद। यो नाराले भने जस्तो होइन, हामी कसैलाई जिन्दाबाद कसैलाई मुर्दाबाद भन्दैनौँ भने जस्तो ऐना हेर्दाखेरि जो देखिन्छ त्यही मान्छेले देश बनाउने हो। अरूको आशामा अरूको भरोसामा हामी बाँच्दैनौँ। यहाँहरू सम्पूर्णलाई यो गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउँ यो देश, होइन? तपाईँ हामी झगडा गर्नु पर्यो भने यहाँनिर रगत मात्रै बग्छ, तर हामीले रगत बगाएर यो देश बनाउन सकेनौँ। थुप्रै मान्छेहरू मरे, हजारौँ लाखौँ शहीद भए, तर यो देश बनेन, किनभने हामीले बिर्सेका रहेछौँ। पसिना बगाउनु थिएछ, हामीले रगत बगाउनु थिएन। गीतले भनेको छ रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। अब तपाईँ हामी उठ्नुपर्छ, तपाईँ हामी अब जुट्नुपर्छ। बिहानीले बोलाइरहेको छ, देशले बोलाइरहेको छ। हर्क साम्पाङले बोलाएर तपाईँहरू आउनुभयो भन्ने होइन, यो देशले तपाईँलाई बोलाएको छ। देशको लागि काम गर्नुहुन्छ, हर्क साम्पाङको लागि होइन, यो देशको लागि होइन, तपाईँको चाहिँ यो देशको भविष्यका लागि यहाँहरूले श्रम गर्ने हो। यहाँहरू सम्पूर्णको यो सहभागिताप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। जय श्रमदान भनौँ त एकचोटि। ल धन्यवाद। अब त्यहाँ चियाहरू खाउँ होला, अनि डोरी अघिको स्केलमा होइन त्यो गरौँ र सिकौँ है। Thank you so much.